म चाहिँ काठमाडौँ बाहिर श्रमदानलाई अलिक बढी फोकस गर्न चाहन्छु। एउटा चाहिँ त्यो जेनजीको आन्दोलन डिजाइनर, त्यसलाई पक्रिनु पर्यो। Too fast is dangerous. एसपीपीको बारेमा त्यो बजारमा के कसले भन्छ, व्यक्तिले के भन्छ भन्ने कुरा ठुलो कुरो भएन। 23 गतेको घटनामा उहाँहरूलाई दोषी करार गर्नुभयो, ओके, त्यसलाई मैले मान। गोजी उल्टाउने काम, गोजी छाम्ने काम गर्ने यदि मैले प्रस्ताव ल्याएँ भने मेरो पहिला देखाउनु पऱ्यो क्या। त्यो डर धम्की त्रास त्यस्तोबाट धेरै टाढो गइसकेको मान्छे हर्क साम्पाङ एउटा अभियन्ता मात्रै होइन, अब होइन, एउटा जिम्मेवार प्रतिपक्षी दलको नेता हो।
नमस्ते।
हुन्छ, धन्यवाद।
अहिले नयाँ सरकारले जुन योजनाहरू ल्याएको छ 100वटा कार्यसूची भनेर, त्यसमा चाहिँ तपाईँले विगतमा जुन अभियानहरूमा विभिन्न विषयवस्तु एजेन्डाहरू लिएर अगाडि बढ्नुभएको थियो, तपाईँकै एजेन्डाहरू चाहिँ अहिलेको सरकारले कार्यान्वयन गरेको जस्तो कार्यसूचीमा लिए जस्तो देखिन्छ।
योजना
के भन्न चाहनुहुन्छ यो विषयमा?
मेरो एजेन्डाहरू त्यहाँ प्रतिबिम्बित भएको छ भने त ठिक छ, म त खुसी छु त्यो विषयमा। त के के छ भन् त, मैले लामो समयदेखि उठाएका एजेन्डाहरू सुशासनसँग सम्बन्धित, विकाससँग सम्बन्धित कुराहरू छन् भने त्यसमा त खुसी छु म त। के छ
जस्तो ट्रेड युनियन खारिज, कर्मचारीहरूलाई चाहिँ राजनीतिक दलमा आबद्ध नहुने कुरा तपाईँले उठाउनु भएको कुराहरू,
हो, ओके, त्यो विषयमा त खुसी छु त म, भन्दैछु त। अब मैले कस्तो भने एउटा काम गर्न चाहेको हुन्छु, अब त्यसमा कर्ता तपाईँ हो या म हो या हाम्रो अनुपजी हो अथवा उहाँहरू हुनुहुन्छ या अथवा समबडी एल्सको थर्ड पर्सन या फोर्थ पर्सन जोसुकै होस् न, त्यसले यदि मैले गर्न चाहेको काम गर्दैछ गर्छ भने त त्यो त मेरो लागि त खुसीको कुरा हो।
अर्को त्यसमा तपाईँको सहयोग रहन्छ।
मैले भने त एजेन्डा, मैले उठाएका एजेन्डाहरू, हाम्रो श्रम संस्कृतिले लिएका एजेन्डाहरू बोक्यो भने त त्यो त खुसीको कुरा हो।
अहिले पछिल्लो समयमा चाहिँ जब उहाँहरू सरकारमा आउनुभयो, अहिलेको तत्कालीन सरकार, उहाँहरू आइसकेपछि सम्पत्ति शुद्धिकरणको जुन मुद्दा छ, 2048 सालको यताको जति पनि नेता, उच्च तहको व्यक्तिहरू र कर्मचारीहरूको सम्पत्ति शुद्धिकरण गर्ने भन्ने विषय तपाईँले पनि उठाउनु भएको थियो, त्यो पनि उहाँहरूले समावेश गर्नुभएको छ।
हो त, ओके।
अब यो 15 दिनभित्रमा उच्च संयन्त्र बनाएर, समिति बनाएर त्यो सबैजनाको सम्पत्तिहरू शुद्धिकरण गर्ने, छानबिन गर्ने
उच्च संयन्त्र भनेको के हो भन्ने कुरा हुन्छ, फेरि त्यहाँ प्रश्न रहन्छ क्या, होइन? अब कस्तो छ भने मान्छे भनेको कमजोरी सहितको प्राणी हो, होइन? मान्छे भनेको निष्पक्ष बन्न सक्यो भने ऊ सिद्ध पुरुष अथवा सिद्ध मानव बन्छ, मैले देखेको। अब निष्पक्ष बन्न नसक्नु चाहिँ यो सबभन्दा ठुलो फेरि कमजोरी हो। अब आयोग गठन गर्ने, उच्च स्तरीय भन्ने, के के स्तरीय भन्ने, होइन? तर तपाईँको चाहिँ नि त्यसले चाहिँ जहिले पनि कोल्टे टाइपको गऱ्यो भने त्यो त काम लाग्दैन। र त्यो कुराको लागि चाहिँ म के भन्छु भने त्यो खालको अब सम्पत्ति छानबिनको कुरा, शुद्धिकरणको कुरा गर्छ भने हाम्रो बालेनजीबाट सुरु गर्नुपर्छ, प्रधानमन्त्रीबाट सुरु गर्नु सुरुमा सुरु हो त्यही त।
बालेनजी रविजीहरूबाट होइन,
अब जस्तै नि अब गोजीमा के छ होइन, गोजी उल्टाउने काम, गोजी छाम्ने काम गर्ने यदि मैले प्रस्ताव ल्याएँ भने मेरो पहिला देखाउनु पऱ्यो क्या। यस्तो गरेर मेरो गोजीमा के छ मैले देखाउनु पऱ्यो नि तपाईँलाई, परेन? अनि मेरो चाहिँ गोजी नछाम्ने, तपाईँको मात्रै छाम्ने भयो भने राम्रो हुँदैन। मैले भन्न खोजेको त्यही हो। एजेन्डा राम्रो छ होइन, मैले धेरै पहिलादेखि उठाइरहेको कुरा हो, तर त्यो एजेन्डा कार्यान्वयन गर्नु अगाडि होइन प्रधानमन्त्रीज्यूले आफ्नोबाट सुरु गर्नुपर्छ, होइन, रवि लामिछानेबाट सुरु गर्नुपर्छ, हाम्रा चाहिने के अरे हाम्रो सुदनजीबाट सुरु गर्नुपर्छ। उहाँहरूको पनि पहिला होइन उहाँहरूको जायजायता के छ, चलअचल के छ, होइन, कहाँ कहाँ लगानी छन्, ती सम्पूर्ण कुराहरूको स्रोत खुलाउनुपर्छ।
उहाँहरूको आर्थिक स्रोत के हो?
सही कुरा हो त, त्यो कुरा हो क्या, हो त्यसलाई भन्छ निष्पक्षता क्या। जब यदि मैले कुनै नियम कानुन ल्याउँछु भने नि त्यो मैबाट लागू गरेर देखाउनुपर्छ सुरुमा। म चाहिँ त्यस्तो मान्छे हो। जस्तै मैले श्रमदान चलाएँ नि, ढुङ्गा आफै बोकेँ क्या सुरुमा।
बी एन एक्जाम्पल होइन,
यस, अरूले गएर ढुङ्गा बोक्दे, ढुङ्गा त्यहाँनिर काम गर होइन, बिरुवा रोप भनेको भए हुन्थ्यो र हुँदैन थियो नि त। त्यसले गर्दाखेरि we should lead by example. त्यो चिज हो, एकदम राम्रो स्वागतयोग्य निर्णय छ, यसलाई कार्यान्वयन गर्नुपर्छ।
निष्पक्ष स्वतन्त्र पूर्ण कार्यान्वयन हुनु पर्यो।
कार्यान्वयन तहमा निष्पक्ष हुनुपर्छ। र त्यसका लागि चाहिँ मैले अघि भनिसकेँ सुरुमा होइन, बालेन शाह आफैले होइन, अहिलेको प्रधानमन्त्रीज्यू आफैले त्यो चाहिँ सुरु गर्नुपर्छ आफ्नै के, आफ्नो 3 पुस्ते 7 पुस्ते मेरो यो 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 होइन हो मेरो सम्पत्ति र यो यो यताबाट यो स्रोत लिएर चाहिँ जोडेको होइन। अब कहीँ कतै सेयरहरू छ भने यो यो मेरो चाहिँ कम्पनीमा सेयर छ, निकाल्नु पऱ्यो नि त आफूले होइन, र यो सेयर चाहिँ मैले यसरी खरिद गरेको होइन, र यसरी खरिद बिक्री गरेको भन्ने किसिमको डिटेल तपाईँको स्टेटमेन्ट, त्यो नगर्नु अहिले, त्यो नगर्नु, त्यो नगर्नु अहिले, त्यो भयो भने मात्र ए ऊ होला ल्याउनु न, त्यो भयो भने मात्रै तपाईँको त्यसले चाहिँ आधिकारिकता लिन्छ, होइन भने म चाहिँ पत्याउँदिनँ। मैले भने नि सबैको गोजी उल्टाएर देखाउने छाम्ने भनेर भने होइन, सबैको सेक्युरिटी चेक जाँच गर्ने भनेर मैले भने, अनि मेरो आफ्नो चाहिँ गरिनँ, अनि ललितजीबाट गरेँ अनुपजीबाट गरेँ भने त्यसलाई चाहिँ तपाईँको निष्पक्ष छानबिन भनिँदैन।
अहिले तपाईँले यो सरकारले जुन चाला देखाएको छ, जुन ढङ्ग ढङ्ग ल्याइराखेको छ, यो सरकारले काम गर्छ भन्ने तपाईँलाई कतिको विश्वास छ?
यस्तो छ, त्यसमा चाहिँ के छ भने अब सरकारले काम गर्छ गर्दैन भन्ने कुरा त हेर्न थुप्रो बाँकी छ, भर्खर शपथ गरेको छ होइन, लिएको छ। तर
अहिले सुरु सुरुमा जुन स्टार्टिङ गर्नुभयो नि त उहाँहरूले पक्रिनै सक्दैन, यसो धरपकड
अलि धेरै तपाईँको चाहिँ नि के हो त भन्दाखेरि धेरै स्पिड भयो।
हो, दुर्घटना हुने सम्भावना, तीव्र गति, जीवन क्षति
यस, हो हो, मैले बारम्बार भन्ने गरेको छु नि होइन। अब तपाईँको बाइक 150 किलोमिटर प्रति घन्टाको दरले पनि कुद्छ, फुल एक्सेलरेटर र फुल तपाईँको गियरमा, तर त्यस्तो कुद्छ भन्दैमा तपाईँले त्यही तरिकाले कुदाएमा के हुन्छ?
कुद्छ,
त्यसले गर्दा त्यसले गर्दाखेरि सारा कुराहरू राम्रो काम हो या नराम्रो काम हो भन्ने कुराहरू गर्नुभन्दा मैले चाहिँ यहाँ के भन्छु भने स्पिड धेरै भयो र अब जेनजीकै त्यो कुरा गर्नु खोज्नुभयो होला होइन, प्रधानमन्त्री र गृहमन्त्रीलाई अहिले ट्रायल गरिरहेछन् त्यो होइन।
कि स्वर्ग पुगिन्छ कि नर्क पुगिन्छ।
म चाहिँ के भन्छु भने सबै दोषीहरूलाई कारवाही गर्नुपर्छ। डिस्कर्डमा जेनजी आन्दोलनको प्लान बनाउनेहरूलाई पनि फ्रेम गर्नुपर्छ। त्यहाँ त तपाईँको विद्यार्थीहरूलाई पोसाकमा बोलाइएको छ नि त, त्यो बोलाउने को को हो त, त्यसलाई पनि फ्रेम गर्नुपर्छ। किनभने आन्दोलनको लागि त्यो खालको आन्दोलन, त्यो लेभलको आन्दोलन गर्नको लागि कसले प्रेरित गर्यो र त्यो आन्दोलनलाई दबाउनका लागि गोली प्रहार गर्यो होइन।
भनेपछि परिणाम पछाडिको कारण, कारण पछिको परिणाम दुईटा आउनु पर्यो भन्ने।
हो, यस मैले भन्दै के छु भने अब त्यो आन्दोलनमा निर्मम तरिकाले चाहँदोभन्दा धेरै दमन सरकारले गर्यो, जसको कारणले त्यत्रो धेरै जीवन क्षति भयो। त्यो गलत हो, त्यसलाई सही भन्ने पक्षमा म छैन, गलत हो। त्यसलाई फ्रेममा अहिले सरकारले लिएको छ। अब सरकारले त्योभन्दा पनि के अब त्यो गरेको छ, अब के गर्नु पर्यो नेक्स्टमा भन्दाखेरि चाहिँ अब त्यो आन्दोलनको लागि होइन त्यो डिस्कोर्टमा बनाएको छ नि त, थुप्रो प्लान बनाएको छ, योजना बनाएको छ, ती मान्छेहरूलाई पनि होइन पत्ता लगाएर खोजेर फ्रेममा लिएर कानुन मुताबिक अहिलेको मौजुदा कानुनमा सबभन्दा कडा तपाईँको चाहिँ नि त्यो सजाय के छ त्यो कसुर गरे बापत होइन, केटाकेटीलाई त्यहाँ धकेल्नका लागि जसले गरेको छ उसलाई पनि फ्रेम गर्नुपर्छ। र 23 गतेको घटना मात्रै नभएर 24 गतेको घटना होइन लाई पनि निष्पक्ष ढङ्गबाट होइन त्यो चाहिँ तपाईँको हाम्रा के अरे सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत होइन, न्यायपालिका, व्यवस्थापिका र तपाईँको कार्यपालिकाको मुख्य अफिसहरूमा जुन किसिमको नियतवश ढङ्गबाट होइन आगजानी गरिएको छ ती मान्छेहरूलाई पनि फ्रेमिङ गर्नुपर्छ र उनीहरूलाई पनि कडाभन्दा कडा कारवाही गरोस् सरकारले। यो हाम्रो प्रतिपक्षको तर्फबाट आवाज हो र यो आवाज चाहिँ प्रतिपक्षको तर्फबाट मात्रै नभएर आम नेपाली जनताको आवाज पनि
जुन प्रतिवेदन आयो नि गौरीबहादुर कार्कीको, त्यो प्रतिवेदन 907 पेजको प्रतिवेदन छ।
हो।
त्यो प्रतिवेदनप्रति नै तपाईँको शङ्का हो अथवा क्वेसन हो?
त्यो प्रतिवेदन मैले पढेको छैन होइन, त्यो प्रतिवेदन 900 1000 पेजको के अरे प्रतिवेदन मैले पढेर बस्ने मेरो फुर्सद पनि छैन। तर मैले भने के भन्दैछु भन्दाखेरि मैले तिनवटा फेज देख्छु क्या। एउटा चाहिँ त्यो जेनजीको आन्दोलन डिजाइनर, त्यसलाई पक्रिनु पर्यो होइन, अनि त्यो आन्दोलनलाई अराजक बनाएर चाहिँ लैजाने जुन छ नि त आयोजक, तिनीहरू दोषी हुन् भने। अर्को चाहिँ के छ भन्दाखेरि त्यो आन्दोलनलाई दबाउनको लागि जुन राज्यले निर्मम गर्यो त्यसको लागि त प्रयोग के अरे पक्राउ परिसकेको छ होइन, बिचको चाहिँ कारवाही भयो, माथिको र छेउको र सुरुको र तपाईँको तलको भएन क्या होइन, छेउछेउको भएन, बिचको मात्रै कारवाही भइरहेछ। अनि त्यस पछाडि तपाईँको 24 गतेको जुन कसुरवारहरू छन् होइन, त्यो त राज्यको तपाईँको सम्पत्ति हो नि होइन, तोडफोड गर्ने मान्छे जुन आगजनी गर्ने मान्छे त्यसलाई चाहिँ कारवाही हुन्छ हुँदैन त? पत्रकारले चाहिँ के भन्छ त?
तपाईँले यो कुरो
होइन सुन्नु न, तपाईँ एउटा पत्रकारको रूपमा तपाईँलाई मैले प्रतिप्रश्न गरेँ, पत्रकारले चाहिँ के भन्छ त? तोडफोड क्षति गर्ने मान्छे, तोडफोड गर्ने मान्छेलाई, जस्तै अब यही रेस्टुरेन्ट पनि अहिले तोडफोड कसैले गर्यो भने त्यो तोडफोड गर्नेलाई चाहिँ कारवाही हुन्छ हुँदैन?
हाम्रो भनाइ त स्वतन्त्र निष्पक्ष छानबिन भएर दोषीमाथि कारवाही हुनुपर्छ भन्ने हो।
होइन होइन होइन, तपाईँलाई मैले यति मात्रै सोधेको, कहिलेकाहीँ त के अरे पत्रकारले पनि उत्तर दिनुपर्छ नि त, कति होइन हामीले मात्रै दिने। तपाईँको ब्रह्मले, तपाईँको न्यायको एउटा चाहिँ आवाजले, तपाईँले देख्ने न्यायको दृष्टिकोणले चाहिँ तोडफोड गर्ने, आगजनी गर्ने मान्छेलाई कारबाही हुनुपर्छ कि पर्दैन?
दोषी छ भने प्रमाण पुग्छ भने पर्छ।
पर्छ कि पर्दैन? हो, त्यही त, दोषी त खोज्नु परेन सरकारले। सरकार के को लागि? सरकार चलाउनु भनेको त्यतिकै के अरे आराम गरी हिँड्नु हो र? होइन नि।
तर तपाईँले चाहिँ जब पूर्व
मैले भनेको त्यो हो क्या, बिचको घटनाको 23 गतेको घटनाको लागि पक्ड्यो, त्यसमा मेरो आपत्ति होइन। केपी ओलीलाई पक्ड्यो, त्यो के अरे रमेश लेखालाई पक्ड्यो भन्ने कुरामा कहाँ मेरो आपत्ति हो त?
रमेश लेखक यो ठिक छ, गुट हो,
होइन, त्यो त पक्ड्यो त ठिक छ त भन्दैछु त, होइन?
तर प्रतिशोध भयो भनिराखेको छ नि त फेरि काङ्ग्रेस र एमाले त टायर बालेको देख्नु भएन, आन्दोलन भएको देख्नु भएन।
अब त्यो त्यही त सुन्नु न, जब तपाईँले भन्दैछु त, जब तपाईँले एउटालाई मात्रै कारवाही गर्नुहुन्छ अर्कोलाई गर्नुहुन्न नि, त्यहीँ प्रतिशोध देखिहाल्छ त।
अनि
प्रतिशोध भनेको चाहिँ निष्पक्षता के अरे रहितको अवस्थालाई प्रतिशोध भन्छ क्या।
24 गतेको घटना घटाउने व्यक्तिहरू त 900देखि 1000 जना मान्छेलाई पक्रेर त लिएर हालेको छ नि त।
23 गते
अहिले सरकारले त छानबिन गरेको छ, पुलिस कस्टडीमा छ, कति जेल गएको छन्।
सुन्नु न, 23 गतेको सुन्नु न, 23 गते सुन्नु न, 23 गतेको घटना जुन छ, 23 गतेको घटनाको कसुरवार भनेर जुन गर्यो नि होइन, त्यसमा मैले कुनै टिप्पणी गरिनँ। मैले टिप्पणी कहाँ गरिरहेको छु भन्दाखेरि जुन किसिमको डिजाइन गरे नि साथीहरूले, त्यो डिजाइनरलाई कारवाही गर्नुपर्छ पर्दैन?
तर डिजाइनर त यहाँ छैन रे नि त, बाहिर कतै छन् रे नि।
खोजेर ल्याउनु पऱ्यो नि त, नत्र सरकार छोडिदिनु पऱ्यो। सरकार छोडिदिन्छ? हामीलाई दिन्छ भने म खोजेर ल्याउँछु, हामीलाई दिन्छ भने नि म खोजेर ल्याउँछु।
त्यो नेपालको भन्दा बाहिरको पनि ल्याउन सकिन्छ।
सक्छ? सकिहालिन्छ। अरूको देशमा गएर इन्भेड गर्ने मान्छेलाई, अरूको देशलाई तपाईँको चाहिँ षड्यन्त्र रहस्य विभिन्न खालको उसमा फसाउने मान्छेलाई कारवाही हुँदैन? वर्ल्डमा पनि त कोर्ट त होला नि त, होइन? इन्टरनेसनल ल छ कि छैन? इन्टरनेसनल ल एन्ड अर्डर हुन्छ हुँदैन?
अर्को कुरा गएर त्यो पूर्व प्रधानमन्त्रीहरू जो हुनुहुन्छ नि,
हामीले छोडिदिन्छ भने म लिएर आउँछु नि त, म छोडिदिन्छ त। होइन भने सरकारले होइन एउटा सानो मात्रै काम गर्छु अर्को गर्दिनँ भन्न पाउँदैन क्या। यो कोठा मात्रै सफा गर्छु पल्लो कोठा गर्दिनँ भन्नु पाउँदैन। सरकारले एज अ होल यो घर सफा गर्नुपर्छ भने जस्तो हो।
यो सरकारले जुन कार्यसूची लियो नि 100वटा, त्यो कार्यसूचीको
त्यो कार्यसूचीतिर पनि म जाँदिनँ हौ, त्यस्ता कार्यसूचीहरू थुप्रै हेरेर आइयो होइन, जसले पनि ल्याउँछ, मैले पनि ल्याउँला होइन, मेरो पनि एजेन्डा छ, 100 के 1000वटा एजेन्डा छ। एजेन्डा कुन ठुलो कुरो हो एजेन्डा भन्नुलाई, तर त्यो एजेन्डालाई पुरा गरेर देखाउनु ठुलो कुरो हो त। एजेन्डा त तपाईँलाई सोध्यो भने अहिले 3000 35वटा एजेन्डा आउँछ होला, आउँदैन?
भनेपछि
तपाईँ त लेखक पनि हो होइन, 3000 3500 3700वटा एजेन्डा त आउँछ होला ललित सेनकोबाट।
कार्यान्वयनमा चाहिँ शङ्का छ भन्ने हजुरको ऊ हो।
त्यो त रिजल्टमा हुन्छ क्या। म भन्छु नि, हामी के बोल्छौँ भन्ने कुरा ठुलो रहँदैन, तर हामी के गर्छौँ भन्ने र रिजल्ट के आउँछ हाम्रो एक्सनको भन्ने कुरा चाहिँ ठुलो कुरो हुन्छ।
अब तपाईँहरूको जुन संविधान के भन्छ संसद अहिलेसम्म चलिराखेको छैन, यत्रो दिन भयो, तपाईँ प्रतिपक्षले त अलिकता ढोका ढकढक गराउनु हो कि आवाज अलिक पुगेन कि?
खोइ को नि त, अब त्यो चाहिँ बोलाउनु छैन, त्यो त त्यता चाहिँ बोलाउनु छैन, अब ऊ गरिराख्नुहुन्छ, उहाँहरू पनि बिजी होला, ठिकै छ। अब त्यत्रो हामी पनि गर्दैनौँ होइन, हामी हेरिरहेछौँ।
तर संसद खोल्नु पऱ्यो नि, जनताको आवाज त त्यहाँ सुन्नुपर्ने हो नि त, होइन र? किन ढिलो गरिराखेको भन्ने कुरा त हजुरले भन्नुपर्ने होला।
खोइ खोइ मैले अब कतिचोटि भन्नु, कतिचोटि भन्नु,
फेरि प्रतिपक्ष सरकार पक्षको प्रधानमन्त्री चाहिँ बालेन्द्र शाह हुनुहुन्छ भने प्रतिपक्षको प्रधानमन्त्री त तपाईँ नै हो भन्छन् फेरि,
यस्तो छ। अब प्रधानमन्त्री प्रधानमन्त्री नभनिरहँ होइन, त्यो अन्यथा जान्छ। त्यो पद भनेको त्यसलाई त्यसरी अपमानित गरिहिँड्ने पद होइन।
होइन?
जथाभावी जो पनि तपाईँको चाहिँ नि, जो पनि तपाईँको चाहिँ नि के अरे प्रधानमन्त्री तपाईँको चाहिँ नि भनिहिँड्नु हुँदैन।
अपोजिटको त हुन्छ नि त, स्याडो गभर्मेन्ट भन्छन् नि त, समानान्तर जस्तो।
सिस्टममा एकजना प्रधानमन्त्री हुन्छ, हामी होइनौँ, उहाँहरू हो, उहाँहरूको काम हो सदनलाई के अरे बिजनेस दिने भन्छ क्या त्यसलाई चाहिँ होइन, उहाँहरूले उ गर्ने हो।
हजुरले नै भन्नुभएको थियो नि सदन चाहिँ प्रतिपक्षको भनेर, त्यही भएर सोधेको।
अब सदन प्रतिपक्षको हो होइन, तर सदन
तर सदनलाई त सरकारले फेरि बन्धक बनाएको हो कि भन्ने छ नि त,
बोलाउने अधिकार त मेरो होइन नि त। हेरिरहेछौँ त हामीले हेरिरहेछौँ त।
बोलाउनु पर्यो भने हजुरले।
हो यस्तै कुराहरूबाट के अरे सरकारको काम कार्य सम्पादन कतिको तपाईँको प्रभावकारी र कतिको चाहिँ नि होइन समयमा छ भन्ने कुराको मूल्याङ्कन हुन्छ पछि। हेरिरहेछौँ हामीले, वेटिङ।
तपाईँको जब संसद खुल्छ त्यसपछि एक नम्बर मुद्दा चाहिँ हामी दर्ज गर्छौँ एमसिसीको विरुद्धमा भनेको छ। एमसिसी त 80% काम फिनिस भइसकेको छ, अब त्यो कताबाट के गर्ने भन्ने छ।
त्यहाँ त हाम्रो थुप्रै तपाईँको हाम्रो थुप्रै यता यस्तो छ,
अव्यवहारिक कुरा गर्नुभयो तपाईँले, अलिकति स्टन्ट गर्नुभयो भनेर पनि जनताले भनिराखेको कुरा चाहिँ
ठिक छ, स्टन्ट भन्छ भने स्टन्टै ठिक छ त, के भयो त? स्टन्ट अरूले गर्नु सक्दैन त मै गर्छु, अरूले गर्नु सक्दैन त म गर्छु नि त स्टन्ट, अरूले सक्छ भने गरोस् न त,
80% काम फिनिस भएर फेरि होइन, सोचाइ चाहिँ 80% काम सकिसकेको
होइन? त्यो विषय हामी उठाउँछौँ, त्यो विषय हामी उठाउँछौँ, त्यसमा के भन्दो रहेछ हेर्छौँ नि त। म त उठाउँछु नि त कमसेकम, अरूले के भन्छ भन्ने के मतलब हो मलाई, होइन?
अब सदन खुले बित्तिकै त एमसिसी त होइन एसबिसिसी पास गर्ने भन्नुभएको छ।
मैले के भन्छु, मैले के गर्छु भन्ने कुराको चाहिँ मैले उ गर्ने होला।
तपाईँहरूकोसँग बहुमत छैन, फेरि पेलपाल ठेलठाल गरेर पास गरे भने त फेरि हेरेको हेरेकै भइने भयो नि त।
हामी त अब यता सुन्नु न, एसपिपीको बारेमा त्यो बजारमा के कसले भन्छ, व्यक्तिले के भन्छ भन्ने कुरा ठुलो कुरो भएन, त्यो सदनमा आएको दिन थाहा भइहाल्छ त।
तर डकुमेन्ट त छरपष्ट भएको छ नि त, हजुरकोमा आइपुग्यो आइपुगेन।
डकुमेन्ट मेरोमा आउँदैन पनि, जथाभावी डकुमेन्टमा हेर्दिनँ पनि, बिजी पनि छु होइन, जे पाए त्यही हेरेर मेरो अमूल्य समय मैले बर्बाद गर्नु पनि छैन, त्यो चिज हो। हामी त्यसको विरुद्धमा छौँ, एमसिसीकै विरुद्धमा छौँ भने एसपीको विरुद्धमा हुँदैन त।
तर अब
तर त्यो त सरकारले ल्याउने होला नि त सदनमा, बजारमा।
होइन, मैले भन्नु खोजेको हजुरसँग बहुमत छैन, बहुमतमा पेलपाल ठेलठाल गरेर पास गरेर लान सक्छन् भन्नु खोजेको।
यता सुन्नु न, बहुमत छैन के छैन भन्ने कुराहरू त्यो तपाईँको चाहिँ नि तपसिलका कुराहरू हुन्। हामीसँग राष्ट्रभक्ति छ कि छैन भन्ने कुरा is the main thing क्या, त्यो चिज हो। जे पाए त्यही गर्नलाई तपाईँको चाहिँ नि के अरे रासपालाई बहुमत दिएको त नेपाल जनताले, उहाँहरूको एजेन्डा त्यो थियो, एसपिपी पास गर्ने भनेर भोट मागेको हो रहेछ अस्ति,
त्यस्तो भन्ने हल्ला छ त,
त्यस्तो भनेर चाहिँ भोट मागेको रहेछ। मैले त देखिनँ सुनिनँ, हुन त आफ्नो प्रचारमा म बिजी थिएँ होइन, मैले अब अरूको कसले के भन्छ गन्थन अरूको सुन्ने मेरो समय पनि थिएन। त उहाँहरूको एजेन्डा त्यो थियो कि हो?
त्यो त थाहा भएन। अब छ नि माननीयज्यू, जस्तो अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेको कारण विशेष गरेर एमाले चाहिँ सडकमा छ, विभिन्न क्षति यसो के भन्छ भएको बनाएको कुराहरू चाहिँ उहाँहरूले चाहिँ तोडफोड गरिरहनु भएको छ।
हुँदैन त्यो। हजुर हो, उहाँहरूको अध्यक्ष छ, त्यो ठिकै छ।
यो कानुनी राज्यमा त्यस्तो दबाब दिन पाइन्छ के छ तपाईँको भर्सन?
उहाँ यस्तो छ, अब यस्तो छ, अब त्यो त उहाँहरूलाई नै सोध्ने कुरा हो, मैले त के भन्नु र, उहाँहरूले सोध्ने कुरा हो होइन।
त्यसो गर्नु पाइन्छ?
त्यो पार्टी अहिलेको संसदको तेस्रो दल होला होइन, अब उहाँहरू उहिलेदेखिको अब राजनीति यो सबै कुराहरू उहाँहरूले चाहिँ चलाउँदै र खाँदै र खेल्दै आएको भने जस्तो होइन,
तर जनताले त बढाएर अर्कै ठाउँ पुर्याइदिनु भयो नि त, साइजमा ल्याइदिनु भयो नि त।
भुक्तभोगीहरू होइन, भुक्तभोगीहरू अब त्यो पनि जनतालाई सोध्नुपर्छ। अब उहाँहरूले के गर्दै हुनुहुन्छ भन्ने कुराको त्यत्रो म उ गर्दिनँ।
हिजो हजुर धरानमा मेयर भइरहँदाखेरिको अवस्थामा 17 दलको गठबन्धन गरेर हजुरलाई चाहिँ त्यो तोडफोडै गरेर गरेको हो नि, उपयुक्त थिएन नि त त्यो त होइन।
गरेको हो, अब गरेको हो, गर्छन् राजनीतिमा, जान्ने बुझ्नेले के के गर्छन् होइन, थुप्रै गर्छन्।
न्यायमा विश्वास गर्दा हुँदैन थियो काङ्ग्रेस एमाले, न्यायमा विश्वास गर्दा हुँदैन थियो काङ्ग्रेस एमाले।
हजुर, अब न्यायमा विश्वास गर्दा त हुन्थ्यो नि त। अब उहाँहरूलाई अब तपाईँले यो प्रश्न सोध्नुपर्छ होला मलाई भन्दा पनि, म त एमाले होइन होइन। अब लोकतन्त्रमा आन्दोलन गर्छ त मान्छेले, के के कुरामा गर्छ, विषयवस्तु के हो, केमा असन्तुष्ट हुन्छन्, केमा आक्रोशित हुन्छन् होइन, यी कुराहरू त तपाईँको छैन, हामीलाई त थाहा छैन।
अब हर्क साम्पाङले धरानमा त ढुङ्गा,
उहाँहरूको अध्यक्षलाई तपाईँको छैन के अरे थुनेको कारणले उहाँहरू अहिले बाहिर हुनुहुन्छ, मैले बुझेको त्यो हो।
हर्क साम्पाङले धरानमा त श्रमदान गर्यो, ढुङ्गा बोक्यो, पानी खुवायो। अब काठमाडौँमा बसोबास गरेको छ, यहाँ काठमाडौँमा चाहिँ ढुङ्गा बोक्ने कहिले, झार उखाल्ने कहिले, यहाँ पनि पानीको अभाव छ, कहिले सुरु गर्छ हर्क साम्पाङले यहाँ काठमाडौँमा चाहिँ श्रमदान भनिरहेको छ त।
अब यस्तो छ, अब अहिले मैले श्रमदाताको परिचय पत्र बनाइदिँदैछु। अब यो सबै कुराहरू अहिले पनि म श्रमदाता नै भेला गर्दैछु। पहिला त श्रमदाता भेला गर्नु पऱ्यो होला होइन। अब फुटबल खेल्न जान्छु भनिन्छ नि, एक्लै गएर त भएन, त्यहाँ त 11जना मान्छे हुनु पऱ्यो, स्पेयरमा राख्नु पऱ्यो 4-5 जना होइन, रेफ्रीहरू खोज्नु पऱ्यो, लाइन्सम्यान खोज्नु पऱ्यो भने जस्तो।
ठिक छ,
अब कुनै खेल खेल्नुभन्दा पहिला टिम बनाउनुपर्छ होइन, त्यो टिम निर्माण हामी गर्दैछौँ। अब काठमाडौँको के कुरा हामी अब दार्चुलामा तपाईँको चाहिँ फुल थाप्दैछौँ, त्यो चाहिँ बरु कुरा गरौँ न।
काठमाडौँमा चाहिँ कहिले सुरु गर्ने भनेर।
काठमाडौँमा यो तपाईँको चाहिँ सरकारले गरोस् होइन। काठमाडौँ भनेको तपाईँको चाहिँ के अरे अब विकासमाथि विकास थोपारिएको ठाउँ हो होइन। अब म त काठमाडौँ बाहिरको नेपालको मान्छे हो होइन, त्यसले गर्दाखेरि म चाहिँ काठमाडौँ बाहिर श्रमदानलाई अलिक बढी फोकस गर्न चाहन्छु।
अघि सदस्य वितरण गर्ने कुरामै मेरो एउटा सानो क्रस क्वेसन थियो।
अब काठमाडौँभित्र त सरकारले नै गरोस् न।
अघि मैले त्यो सदस्य वितरणमै क्रस क्वेसन गर्न चाहेको थिएँ, त्यो चाहिँ के हो भन्दाखेरि तपाईँहरूले सदस्य वितरण गर्दाखेरि असल मान्छे परेको त ठिकै छ, तर खराब मान्छे परेछ, चोर डाकु परेछ, हर्क साम्पाङले सदस्य दिएको, भोलि चाहिँ चोर्दा चोर्दै समात्यो अथवा डाका मार्दा मार्दै समात्यो अथवा कतै अप्रिय घटना गर्दाखेरि समात्यो भने त अनि फेरि
अहिलेको साधारण सदस्य, अहिलेको साधारण सदस्य हो। श्रमदाता यस्तो हो, श्रमदाता
त्यस्तो व्यक्तिलाई भोलि पक्रेको खण्डमा के गर्ने भन्ने हो?
सहयोगी सदस्यता पत्र हो यो। श्रमदान पनि के अरे सहयोगी र सहभागी भन्ने हाम्रो छ, त्यसमा चाहिँ नि अब यो सहभागी परिचय पत्र होइन, होइन।
होइन, त्यस्तो व्यक्ति चाहिँ आपराधिक काण्डमा तपाईँले फोटो दिँदा दिँदै समातेको खण्डमा त फेरि अलिकति ब्याड म्यासेज जुन कार्ड दिएको फोटो सहितै समात्यो भने त फेरि हर्क साम्पाङले सदस्य दिएको थियो, भरे बेलुका गएर चोरेर चाहिँ छ्यापै समात्यो भन्दा हो हर्क साम्पाङले दिएको सदस्य,
फोटो दिँदा दिँदै कहाँ समातिन्छ कार्ड? अब त्यस्ता खालको मान्छे आयो भने त उसले भोग्छ नि, उसले भोग्छ त होइन। जस्तै तपाईँ मेरो के अरे पार्टीको सदस्य हुनुभयो, अहिले त छैन होइन, पत्रकार भइन्जेल हामी लिँदैनौँ पनि तपाईँलाई। अब तपाईँ हुनुभयो अनि तपाईँलाई पक्ड्यो भने त तपाईँको व्यक्तिगत उसो हो नि, सबै कुरा कहाँ मैले चाहिँ नि हेरेर हुन्छ? व्यक्तिगत कुरा तपाईँको चाहिँ नि होइन, व्यक्तिगत कमी कमजोरी र तपाईँको अपराधजन्य गतिविधिमा तपाईँ संलग्न हुनुभएको छ भने त्यो तपाईँले भोग्ने हो, त्यसमा के छ र?
त्यसमा तपाईँहरूको ढाकछोप हुँदैन, बचाउने काम हुँदैन।
अब जस्तै नेपाली नागरिकता बोकेको मान्छेले इन्डिया गएर चोर्छ होइन, तपाईँले भनेको कुरालाई मैले त्यता जोडेँ सपोज, अनि इन्डियामा गएर चोर्यो भन्दैमा प्रधानमन्त्री अथवा चाहिँ नागरिकता इस्यु गर्ने सिडिओलाई पक्रेर हुन्छ?
ओके, होइन त फेरि मान्छेले हरेक कुरालाई बङ्गाएर टुङ्गाएर के के गरिदिन्छ नि त।
त्यसको उत्तर त मसँग छँदैछ त, जस्तै प्रश्नको पनि उत्तर दिइहाल्छु नि म, त्यो त मलाई दिनु न। मैले अहिले भने नि त, नेपालको नागरिकले होइन मलेसियामा गएर तोडफोड गर्छ है, अनि त्यसो गर्दाखेरि यहाँको प्रधानमन्त्रीलाई, यहाँको त्यो नागरिकता इस्यु गर्ने सिडिओलाई, पासपोर्ट इस्यु गर्ने तपाईँको निकायहरूलाई कारवाही गरेर हुन्छ?
यसको मतलब अपराधीको जात धर्म संस्कृति केही पनि हुँदैन भन्नु खोज्नुभएको।
यस, हुँदैन, हुँदैन। त्यो व्यक्तिगत विशेषतामा, व्यक्तिगत तपाईँको चाहिँ के अरे होइन त्यो जवाफदेहितामा भर पर्छ कतिपय कुराहरू। तर पार्टीले कहिले पनि तपाईँको चोर्नु जा, फोड्नु जा, लुट्नु जा भनेर भन्दैनौँ हामी।
हजुर मान्यज्यू, अब जस्तो अहिले सम्पत्ति शुद्धिकरणको मुद्दामा दीपक खड्का पनि पक्राउ परेका छन्, अब तिनवटा पूर्व प्रधानमन्त्रीहरूबाट सुरु भइसकेको छ, यसलाई कसरी लिनुभएको छ?
त्यही त भनेको त अहिलेको प्रधानमन्त्रीले आफ्नो के अरे सम्पत्तिको तपाईँको चाहिँ के अरे विवरणहरू पनि दिनुपर्छ। मैले अघि भने नि 3 पुस्ते 7 पुस्ते कति हो है, अहिलेको प्रधानमन्त्रीको चाहिँ के छ त हालत होइन, उहाँको चाहिँ कस्तो खालको सम्पत्ति लिएर बसिराख्नु भएको छ त त्यो देखाउनुपर्छ।
उहाँहरू त भर्खरै प्रधानमन्त्री हुनुभएको छ नि त, योभन्दा अगाडि 4 पटक 5 पटक प्रधानमन्त्री हुनुभयो।
होइन होइन, त्योभन्दा फेरि तपाईँले कुरा बुझ्नु भएन, फेरि तपाईँले कुरा बुझ्नु भएन है, तपाईँले कुरा बुझ्नु भएन।
हजुर।
अनि त्यस्तो खालको नियम लिने मान्छेले चाहिँ गर्नु पर्दैन। कति वर्ष त मेयर पनि चला होला नि त होइन, आफ्नो चाहिँ नदिने अरूलाई मात्रै गर्ने हो। यो सारा कुराहरूले चाहिँ के गर्छ भन्दाखेरि भोलि होइन न्याय स्थापित गर्दैन,
भनेपछि बालेन शाहबाट सुरु गरेर माननीय हर्क साम्पाङको गरे पनि हुन्छ,
भइहाल्छ।
तपाईँको चुनौती हो।
मेरो चुनौती हो, उहाँहरूको पहिला गर्नुपर्छ मन्त्रीमण्डलको होइन, प्रधानमन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री लगायतको मन्त्री परिषदको गर्नुपर्छ, त्यसपछि सांसदहरूको सुरु गर्दाखेरि मेरोबाट गर्नु हुन्छ, भइहाल्छ।
गरे हुन्छ, तपाईँ ढुक्क हुनुहुन्छ।
मेरो त छँदैछ, मेरो के छ, एकदम पारदर्शी जीवन हो।
हजुर। अब ओली लेखक पक्राउ गर्दा हर्क साम्पाङलाई किन टाउको दुखाइ भयो भनेर भन्दै
टाउको दुखाइ मेरो कहाँ भयो र? टाउको दुखाइ भएको भए म अहिले आन्दोलनमा हुन्न थिएँ त। माइती घरमा म निस्केर होइन, त्यस्तो भएको भए म माइती घरमा हुन्थ्यो होला नि त।
अनि तपाईँले प्रतिशोध भनेर भनिदिनु भयो।
माइती घरमा निस्केँ म। हाम्रो पनि श्रम संस्कृतिको सङ्गठन छ होइन, आन्दोलन गर्नु है भनेर मैले पूर्व पश्चिम व्हिप जारी गरेँ, गरिनँ नि। किन गरिनँ भन्दाखेरि मैले भन्दैछु त, 23 गतेको घटनामा उहाँहरूलाई दोषी करार गर्नुभयो, ओके, त्यसलाई मैले माने।
अनि कसरी
तर त्यो आन्दोलनको जरामा बसेका मान्छेहरू र त्यो आन्दोलनको फिनिस हुँदै गर्दाखेरि होइन, त्यसलाई फिनिस गर्ने मान्छेहरू 24 गतेको घटनाहरू, तर त्यसमा कसुरवार ठहरिने मान्छेहरूलाई चाहिँ अनुसन्धान गरेर दायरामा ल्याउनुपर्छ पर्दैन।
उहाँहरू त अलरेडी 900 जना त चाहिँ कारागारमा हुनुहुन्छ भन्ने कुरो आयो।
तपाईँ सुन्नु न, 900 जना को को 900 जना,
हजुर।
24 गतेको
24 गते
900 जना को को,
अपराध,
तोडफोड गर्ने, जलाउने है,
900 जना को को 900 जना हो?
सिंहदरबार जलाउने,
अब चाहिँ उहाँहरूलाई
त्यहाँ हाम्रो तोसीमा कार्कीजीहरू देखाएको थिएँ मैले होइन, त्यो सांसद भवनमा, के अरे हाम्रो के अरे को कसको नामहरू त्यहाँ मैले दृश्यमा पनि देखाएको थिएँ। हाम्रो आशिका तामाङजीहरू होइन, उहाँहरू पनि के के भन्दै हुनुहुन्थ्यो होइन, जेल ब्रेक भएको छ यता नखु होइन, तिनीहरू चाहिँ नखोज्ने।
टाउकेबाट सुरु गर्नु पर्यो भन्ने कुरा आयो।
अनि
सरकारले अबको एक हप्ताभित्र 24 गते भएको घटनालाई छानबिन गर्नको लागि उच्च स्तरीय छानबिन समिति पठाउने गठन गर्ने भन्ने त भनिसक्यो।
त्यो उच्च स्तरीय छानबिन भनेको कसलाई राखेर गर्छ
हजुर।
त्यो हो।
त्यो उच्चस्तरीय छानबिन गठन गर्ने भनेको संसदबाट गर्ने हो कि सरकारले गर्ने हो? सरकारले त गर्नु मिल्दैन। संसदमा आउँछ आउँदैन त्यो विषय,
संसदीय समिति बनाउने होला सायद,
होइन? संसदमा आउँछ आउँदैन त्यो विषय।
त्यो बनायो भने स्वागत योग्य छ।
यस्तो
के के छ तपाईँको विचार?
छ, आयोग बनाउनुपर्छ, उच्च स्तरीय भन्छ के भन्छ होइन, त्यसमा चाहिँ तपाईँको विधि पुऱ्याएर गर्नु पर्यो। मैले के भन्दैछु भने मैले दण्डहीनता राज्यमा हुन्छ भनेर मैले कहिल्यै भनेको छैन। दण्डहीनता हुनु हुँदैन, त्यसले अराजकता निम्ताउँछ। तर दण्ड दिइरहँदाखेरि तपाईँलाई मात्रै दिने अर्कोलाई चाहिँ नदिने भन्ने हिसाबले हुँदैन क्या। तपाईँहरू दुईजना मिलेर तोडफोड गर्नुभयो अथवा के गर्नुभयो, तपाईँ चाहिँ मलाई मन नपर्ने, अर्को चाहिँ मलाई मनपर्ने, अर्कोलाई चाहिँ म आम माफी मिना गर्ने, अनि तपाईँलाई चाहिँ करेक्ट झ्याप गरेर चार्जमाथि चार्ज थपेर मैले तपाईँलाई थुनेँ भने अथवा कारवाही गरेँ भने त्यो न्यायोचित हुन्छ?
त्यस्तो गरेको लाग्छ हजुरलाई?
त्यही कुरा त लाग्छ त मलाई, होइन? त्यही कुरा हो। त्यसले गर्दाखेरि डिस्कोर्डमा बसेर तपाईँको योजना बनाउने योजनाकारहरू, साथै तपाईँको चाहिँ के अरे यो 24 गतेको घटना, अब त्यो घटाउने मान्छेहरू ती सबैजनालाई कारवाही गर्नुपर्छ।
तपाईँले
मागै त्यही हो, त्यही हो, त्यही हो, प्रष्ट रूपमा त्यही हो।
हिजोको दिनमा तपाईँ र बालेन शाह एउटै चुनाव चिन्ह लिएर मेयरको उम्मेदवार उठ्नु भएको थियो, तर अहिले अलग अलग हुनुभएको छ। एकजुट नहुन सक्नुको कारण चाहिँ के हो खासमा? एकजुट भइदिएको भए हुन्थ्यो भन्ने जनताहरूको पनि त त्यो सोच छ नि।
होइन, यस्तो छ हौ, त्यतिखेर पनि हामीले संयोगवश परेको हो, एउटै चुनाव चिन्ह लिएको पनि होइन। उहाँले पनि त्यो लिनु भएको रहेछ, मैले पनि पछि गएर मेरो चाहिँ पहिला पानीको धारा लिउँ भनेको थिएँ, त्यो नभएर पर्खिँदा पर्खिँदा मेरो चाहिँ अल्फाबेटिकल्ली ह हो नि त, क ख ग घ लास्टमा मेरो पर्ने रहेछ। अनि सबैले छोडेपछि आँप अनि खरायो कछुवा खोइ के के थियो त्यसमा चाहिँ यसो हेरेर लौरो देखेर त्यो लिनु पऱ्यो भनेर निराश भएर लिएको हो। त्यसले संयोगवश हाम्रो एउटै भएर छ, त्यति मात्रै हो।
तर तपाईँले त फेरि रवि लामिछानेले प्रधानमन्त्री बन्नुपर्छ भनिरहनु भएको थियो।
त्यो कुरा त कतिचोटि गर्नु,
अब स्थानीय तहको जुन राजनीतिक र
त्यो कुरा त कतिचोटि गर्नु। अब मैले भनेको कुरा सबै हुने भए त मै प्रधानमन्त्री भइहाल्थेँ नि।
मानवजी
जनताले भनेको कुरा चाहिँ हुन्छ नि त देशमा, लोकतन्त्रमा, नत्र त म अनि सबभन्दा धेरै कराएर, सबभन्दा लामो भाषण गरेर, सबभन्दा धेरै दौडेर प्रधानमन्त्री हुने भए त मै भइहाल्थेँ नि।
जस्तो तपाईँले हिजो मात्र आफ्नो
तर जनताले कसलाई चुन्यो भन्ने कुरा हो, मेरो हातमा के छ र?
सामाजिक सञ्जालमा म सत्य कुरा बोल्न चाहिँ छोड्दिनँ, जसले जे भनोस् म डराउँदिनँ भनेर भन्नुभयो, त्यसको अर्थ हिजो सामाजिक सञ्जालमा लेख्नु भएको छ तपाईँले?
कहाँको हिजो?
हजुर, हिजो अस्ति कहिले आएको छ तपाईँले?
ओके,
तपाईँलाई त्यस्तो नलेख्नु नबोल्नु भनेर पनि कसैले यसो डर धम्की त्रास धमास दिन्छ कि क्या?
होइन, त्यस्तो डर धम्की त्रास त्यस्तोबाट धेरै टाढो गइसकेको मान्छे म, एकल अभियन्ता पनि हुँ होइन। कुनै बेला अहिले पनि म एकल अभियानमै छु जस्तो पनि लाग्छ होइन, किनभने समाज सत्य कुरादेखि डराउँछ क्या, साँचो कुरा गर्नलाई डराउँछ र साँचो कुरा सुन्न पनि मान्दैन समाजले होइन। हामी त्यो खालको छौँ। हाम्रो नेपाली समाजले किन गरी खाएन त होइन, किन यहाँ बेरोजगार?
तर हर्क साम्पाङले त बढी नै लेख्यो बढी नै बोल्यो भनेर भन्छन् क्या फेरि।
सुन्नु न, सुन्नु न, सुन्नु न, हर्क साम्पाङले बढी बोल्यो बढी लेख्यो भन्दा पनि हर्क साम्पाङले साँचो बोल्यो सत्य बोल्यो चाहिँ भन्नुपर्छ। अहिलेसम्म सुन्नु न, अहिलेसम्म हाम्रो देश अब त्यो हेर्दाखेरि अरनिको गारा चिनमा होइन, गुम्बा चैत्य गुम्बाहरू बनाउँदाखेरि भन्नुको मतलब त्यो सभ्यतालाई हेर्दाखेरि नि कुरा बुझ्नु है यहाँ राम्रोसँग, हाम्रो देश चाहिँ चिनभन्दा पनि अघिको देश रहेछ क्या, विकसित देश थिएछ त्यतिखेर। अहिले चिन कहाँदेखि कहाँ पुग्यो, हाम्रो देश किन तपाईँको चाहिँ नि अहिले तपाईँ पनि बेरोजगार, म पनि बेरोजगार, सबै बेरोजगार छ होइन। देशमा केही पनि भएन, भ्रष्टाचार मात्रै, जहिले झगडा, ए माइती घरमा घरि एउटा पार्टी उफ्रिरहेछ, घरि अर्को उफ्रिन्छ, हिजो अस्ति अर्को थियो होइन, अहिले अर्को उफ्रिरहेछ, अब भोलि कुन उफ्रिन्छ। यो किन यस्तो भयो त भन्दाखेरि हाम्रो समाज चाहिँ सत्यवादी समाज होइन, सत्य कुरा बोल्दैन, सुन्न पनि मन पराउँदैन। त्यसले गर्दा त्यस्तो समाजमा स्ट्रगल गरिरहेको छु क्या मैले चाहिँ। मैले अघि बिहान पनि एउटा इन्टरभ्यूमा भनेको छु, मैले राजनीति गर्नका लागि एक थान पार्टी खोलेर एक थान सांसदको पद जित्ने अनि एक थान सरकारमा तपाईँको बनाउने भन्दा पनि हाम्रो नेपालको साइकोलोजीलाई होइन, the way the pattern we think है, we perceive and जुन कुरामा हामीले चाहिँ नि तपाईँको आफू खुसी भइन्छ त्यो कुरा मात्रै सही हो भन्ने लाग्छ क्या हामीलाई। त्यो चिज होइन नि त तर होइन। अनि त्यसो हुँदा चाहिँ हामी के भन्थ्यौँ, असत्यवादी भयौँ।
हजुर
साँचो कुरा कोही मान्छेले बोल्न जान्दैन, कोही मान्छेले बोल्न सक्दैन। फेरि साँचो कुरा बोल्यो भने कोही मान्छेले सुन्न पनि मान्दैन। यो प्र्याक्टिस चाहिँ हाम्रो 100 200 वर्ष 300 400 वर्षदेखि भइरहेछ। अनि देशलाई सतीले सरापेको देश भन्दै बस्छौँ हामी। सबै मान्छेले प्रायः जसो होइन गलत कुरा नै सुन्ने आदत भएको छ क्या।
तर तपाईँले यो कुरा दाबी गरिदिँदाखेरि तपाईँ र केपी ओलीलाई जोड्छन् क्या मान्छेले।
ओके
हामीले के भन्छ, केपी ओलीले पनि त्यस्तै कुरा बोल्छ, केपी ओलीले मैले मात्र सत्य बोलेँ, मैले मात्र ठिक बोलेँ, हर्क साम्पाङले पनि त्यो दाबी गर्छ, नेक्स्ट केपी ओली चाहिँ हर्क साम्पाङ भयो भनेर भनिदिन्छन् क्या। फेरि
ओके, त्यो भन्छन् भने अब यस्तो छ, के छ भने केपी ओली सुन्नु
सत्य बोल्ने चाहिँ तपाईँहरू दुईजना मात्रै हो अथवा तपाईँ दुईजना मात्रै ठेका लिएको हो भनेर भन्छन्।
न, अब त्यो छ भन्ने मान्छेले के भन्छ भन्ने कुरा के मतलब राख्छु र म, होइन? साँचो कुरा त बोल्नु पर्यो परेन। सिंहदरबारको भित्तालाई न्याय कसले दिने? मान्छे त बोल्छ, कराउँछ, उफ्रिन्छ, उसले न्याय पायो होइन। सिंहदरबारको जलेको भित्तालाई न्याय कसले दिने भने क्या तपाईँ दिनुहुन्छ? त्यो त बोल्नु जान्दैन। त्यो सिंहदरबार भनेको के हो? प्रतीकात्मक ढङ्गबाट हामीले बुझ्नुपर्छ होइन है।
ठिक छ, मैले चाहिँ बुझेँ।
हाम्रो देशको सिमाना मिचिएको छ, त्यो सिमाना माटो त बोल्दैन, त्यो नबोल्ने माटोलाई न्याय कसले दिने? न्याय कसले दिने?
तर तपाईँले यो कुरा
सुन्नु न एकछिन न, न्याय कसले दिने? तपाईँले भन्नु नि त, न्याय कसले? तपाईँ दिने? म दिने, मैले दिने कि कसले दिने? अब कुरा के आयो भन्दाखेरि हर्क साम्पाङले यो किन कुरा उठायो भने, हर्क साम्पाङ एउटा अभियन्ता मात्रै होइन, अब होइन एउटा जिम्मेवार प्रतिपक्षी दलको नेता हो होइन। मैले नबोलेर को बोल्ने? तपाईँ बोल्ने? तपाईँ होइन, तपाईँ बोल्ने भने बोल्नु, सुन्नु न, बोल्नु पाउनुहुन्छ, तर तपाईँभन्दा बढी जिम्मेवार त म होला नि त अब।
सबै बोल्ने, मैले पनि बोल्नु त पाउँछु। त्यो त हजुर संसदमा,
हो, त्यसले गर्दा मैले भनिरहेको छु अब हर्क साम्पाङ पहिलाभन्दा 10 गुणा धेरै बोल्नुपर्छ होइन। यहाँ कुरा के सुन्यो भन्दाखेरि गृहमन्त्री चीनको नाका पुग्यो, चीनले अघोषित नाकाबन्दी गर्यो।
त्यो त पहिल्यैदेखि थियो अरे।
सुन्नु न, त्यसो भन्ने आयो होइन, अहिले छ्यापछ्याप्ती आइरहेछ। अब यहाँ सुन्नु न, अब सरकारले जे पाए त्यही गर्ने अनि प्रतिपक्षले प्रश्न नसोध्ने हो भने त भोलि तपाईँको क्यामेरा खोसेर तपाईँलाई पनि करेक्ट झ्याप गरेर थुन्ला होइन। अनि के अरे पत्रकार ललित सेनलाई त्यसो गर्नु हुँदैन, त्यो गलत भयो भनेर मैले बोल्ने कि नबोल्ने?
बोल्ने
हो, त्यो कुरा भन्दैछु मैले होइन। अहिले केपी ओली र रमेश लेखकको मात्रै कुरा होइन, उनीहरू 23 गतेको कारणले गर्दाखेरि दोषी करार भए होला, गर्छन् होला, ट्रायल गर्छन् होला है, के गर्छन्, अब कति दिन थुन्छन् थुन्छन् थुन्दैनन् भन्ने कुरा देखिन्छ।
त्यो त बाँकी छ।
तर त्यो जेनजीको आन्दोलनमा होइन स्कुलको ड्रेस लगाएर नानीहरूलाई बोलाइएको छ नि त, त्यो बोलाउने मान्छेहरूलाई पत्ता लगाएर करेक्ट झ्याप गर्नुपर्छ पर्दैन? यो प्रश्न हर्क साम्पाङले राख्छ, राखिराखेको छ।
हजुर मानन्ज्यू, अब जस्तो
भनेपछि अहिलेको गृहमन्त्रीसँग चाहिँ तपाईँ सन्तुष्टि हुनुहुन्न?
यस्तो छ, सन्तुष्ट हुने नहुने भन्दा पनि उहाँहरूले न्याय गर्दाखेरि सबैलाई न्याय गर्नुपर्छ, कानुन सबैलाई लाग्नुपर्छ
मानन्ज्यू
तर 24 घन्टा
होइन।
अब अन्तिममा छ
गृहमन्त्रीको शपथ खाएको 24 घन्टा नपुग्दै उहाँले एमाले अध्यक्ष केपी ओलीलाई चाहिँ नि ग्रेप्तार गर्नुभयो।
हो,
अब चारैतिरबाट वा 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 पनि कमाइरहनु भएको छ होइन, कमाइरहनु भएको छ।
वाहवाही कमाइराख्नु भएको छ। Okay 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 okay.
अब काम गर्नुभयो, यति रफ्तारमा काम भइरहेछ कि अब यस्तै रफ्तारमा भयो भने त नेपाल छिट्टै विकास हुन्छ भन्ने पनि आश राखेका छन् भन्ने कुराहरू पनि आउँछ।
मैले चाहिँ के भनिरहेको छु भने टु फास्ट is dangerous है, टु फास्ट डेन्जरस।
मानन्ज्यू, अब
तपाईँको सवारी साधन 200 300 को स्पिडमा कुद्न सक्छ, तर त्यसमा कुदाउनु भयो भने it's dangerous. र यो सरकार फेल हुने अनुमति छैन, मैले त्यही भन्दैछु। म केमा पनि अलिकति छु भने भोलि यस्तै तरिकाले जाँदाखेरि फेरि मध्यावधि गर्नु पर्यो भने के हुन्छ होइन?
हो, त्यो कुरामा मेरो क्वेसन
मैले भन्दैछु मध्यावधि गरे हो नि त अस्ति होइन है, त्यसरी नै सरकार चल्न जानेन, सरकारले राम्रो काम गर्यो भन्दिनँ म आफै बेसरी तपाईँको चाहिँ के अरे असन्तुष्ट र आक्रोशित थिएँ, आन्दोलित थिएँ है। जेनजीको आन्दोलन निस्किनुभन्दा अगाडि के भयो भन्दाखेरि सबै सोसल साइट्समा प्रतिबन्ध लगाइयो होइन, 24वटा 25वटा 26वटा सोसल साइट्समा प्रतिबन्ध लगाएर जुन गल्ती गर्यो त्यहाँबाट निस्क्यो सबै कुरा, निरङ्कुश भएपछि के भयो भन्ने। अब फेरि गएर तपाईँको त्यो खालको होइन ऊ भएर फेरि हामी मध्यावधि चुनावतिर जाने त्यो मार्गमा हामी नेपाल जानुपर्ने हो त। अनि 6-6 महिनामा चुनाव गरिराख्ने, यसपालिको चुनावमा कति खर्च भयो, कसको पैसा हो त्यो?
10 खर्बभन्दा बढी।
त्यो पैसा कसको हो?
जनता।
तपाईँहरूको पो होला होइन त, तपाईँहरूकै होला।
जनताकै हो, राज्यको खर्च हो।
प्रत्यक्ष अप्रत्यक्ष भोलि हामीले तिर्ने ट्याक्स होइन यता त्यता त्यही राजस्व साजस्व अथवा भएन भने विदेशी ऋणबाट नै गर्ने होला।
तपाईँ हाम्रो
अनि फेरि अब 6 महिनामा तपाईँको चाहिँ के अरे मध्यावधि हुने लाइनमा सरकार जाँदाखेरि मैले ठिक रहेछ भनेर भनिदिनु पर्ने, म पनि उत्तिकै जिम्मेवार होला नि त। होला सरकारमा गएर मन्त्री पो बनिन होला त, हाम्रो सरकार नभए पनि त्यो संसद भनेको त तपाईँको नेपाली जनताको सार्वभौम, नेपाली जनताको सर्वोच्च निकाय होइन। त्यो संसद सबभन्दा ठुलो निकाय हो। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा त्यो संसदले नै कानुन बनाएर त्यो कानुन मुताबिक न्यायपालिका पनि चल्छ। त्यही संसदबाट तपाईँको सरकार पनि गठन गरिन्छ होइन र? अनि त्यो संसदप्रति उहाँहरू जवाफदेही हुने नहुने भन्ने कुरा हो। भोलि म त प्रश्न सोध्छु होइन, त्यतिखेर उत्तर दिनुपर्छ पर्दैन
अब रासोपाले सरकार
त्यो हो। अब खोइ त अब सदन पनि बोलाउँदैन होइन, अब सदन बोला भनेर फेरि माननीयहरू भेला भएर आन्दोलन गर्नुपर्ने हो कि होइन? अहिले त हाँस्नुभयो तपाईँलाई, चित्त बुझ्यो। त्यो त होइन होला नि त, फेरि आन्दोलनै मात्रै गरिराख्नु पर्ने होइन। अब त हामी त अभियन्ता मात्रै एउटा ऊ मात्रै त होइन नि त, एउटा जिम्मेवार तपाईँको चाहिँ नि होइन सांसद पनि हो। अब हामी भेला भएर संसद छिटो लगा भनेर आन्दोलन गर्नुपर्ने दिन चाहिँ नआउँदा राम्रो।
संसद भवनभित्र तपाईँ जानुभयो भने पहिलो कुरा चाहिँ तपाईँ के माग के राख्नुहुन्छ, के कुरा चाहिँ
मेरो बुँदा छ, थुप्रै बुँदा छ, 25-30वटा बुँदा छ। त्यसमा पहिलो बुँदामा म एमसिसी खारेज गराउँछु भन्नाले गर्ने माग राख्छु।
एमसिसी खारेज गर्ने माग?
अब एउटा लास्टमा के छ भने
अब त्यसमा उहाँहरूले के भन्नुहुन्छ त्यहीँबाट थाहा भइहाल्छ, जनताले मूल्याङ्कन गरिहाल्छ।
एउटा क्वेसन छ माथि, हर्क साम्पाङले दार्चुलामा पुल त बनायो, तर त्योभन्दा पर गएर कालापानी लिपुलेमा आफ्नो श्रमदातालाई चाहिँ राखेर यसो त्यो सुरक्षाको बारेमा अथवा त्यहाँ सिमाना मिचेको बारेमा चाहिँ अलिकति केही पहल गरेको भए
हजुर, त्यो चाहिँ सरकारको काम हो, त्यो चाहिँ सरकारको काम हो, त्यो चाहिँ सरकारको काम हो, त्यो सरकारको काम हो, त्यो सरकारको काम हो, सरकारको काम हो, त्यो सरकारको काम, त्यो चाहिँ सरकारको काम होइन, हाम्रो काम होइन त्यो।
हुन्थ्यो भनेर तपाईँलाई
मलाई सरकार चलाउन दिनु नि त, अहिले छोडिदिने हो, म गर्छु त्यहाँ फेरि।
के गर्नु?
तपाईँ पहिला पनि त्यही भनेर आउनु भएको थियो नि त, जे जे आन्दोलन
अब तपाईँले भन्दै गरेको कुरा गर्छु नि म। अहिले तपाईँले भन्दै हुन्छ नि श्रमदाता जाने के भन्ने, मलाई सरकार छोडिदिन्छ त? 24 घन्टा त भन्दिनँ म, 48 घन्टाभित्र त्यता पुग्छु।
विदेशी ऋणको बारेमा एउटा क्वेसन छ क्या, विदेशी ऋणको बारेमा तपाईँले धेरै विरोध गर्नुभयो, विदेशीद्वारा यो ऋणद्वारा चल्नु हुँदैन भनेको छ, तर अब अहिले तपाईँहरू माननीय हुनुभएको छ, तपाईँहरू माननीय भइरहँदाखेरि तपाईँहरू माननीयले खाने तलब पनि विदेशी ऋणबाट चलेको छ।
हो, लिनु हुँदैन धेरै ऋण। तपाईँलाई चाहिँ के भन्छ त तपाईँ? ए पत्रकारज्यू, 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 म तपाईँलाई एउटा प्रश्न गर्छु, तपाईँ चाहिँ के भन्नुहुन्छ त, विदेशी ऋण लिनु राम्रो? तपाईँले भन्नु न यस अर नो।
आवश्यक परेको त लिनु पर्यो, अमेरिका पनि लिन्छ भनेको संसारकोले लिइरहेको छ।
यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, विदेशी ऋण लिन राम्रो?
अमेरिका पहिलो, चिन दोस्रो विदेशी ऋण लिनेमा त नि
तपाईँले भन्नु न, अमेरिका र चिनको कुरा छोडिदिनु न, तपाईँ कहाँ लानुहुन्छ त्यहाँको तपाईँलाई केही थाहै छैन, नेपालकै तपाईँलाई थाहा छैन, अनि कहाँ अमेरिका र चिन कसरी चल्छ भन्ने थाहा हुन्छ हौ?
राम्रो होइन नि। होइन, विदेशी ऋण लिनेमा त पुग्नै अमेरिका र चिनै पुग्नुपर्छ भन्ने कुरा भएन नि त।
सुन्नु न, विदेशी ऋण लिनु राम्रो कि नराम्रो?
त्यो त छ भने त नलिनु राम्रो नि।
हो, नलिनु राम्रो भनेदेखि तपाईँको चाहिँ के अरे नलिनु भन्ने तर्फ लाग्नुपर्छ, नीति त्यता जानुपर्छ।
हजुर
नीति भन्ने कुरा यस्तो छ कि नीति, कार्यक्रम, योजना होइन भन्ने कुराहरू हुन्छ नि, त्यसमा चाहिँ तपाईँको नीति तथा कार्यक्रममा विदेशी ऋण घटाउनेतर्फ हामी माग गर्छौँ।
मानुज्यू, अब अन्तिममा जस्तो बालेन शाहलाई तपाईँले चाहिँ पहिला लगाइदिएको शिलङ स्यापमा अहिले चाहिँ भाइरल भयो भन्ने कुरा आयो,
त्यो होइन, त्यो होइन। उहाँहरूले यस्तो छ, उहाँहरूको मेरो भनाइ चाहिँ उहाँहरूले राई लिम्बूलाई समानुपातिकमा अटाउनु भएन, रवि लामिछानेजीले माफै माग्नु पर्यो, अनि त्यसलाई कसरी टारौँ भन्ने हिसाबले चाहिँ उहाँले लाउनु भएको हो कि जस्तो मलाई व्यक्तिगत भनाइ चाहिँ हो, तर अब त्यो उहाँलाई नै सोध्नुपर्छ, सद्भाव पनि हुनसक्छ होइन।
तपाईँले दिएको सिलङ सकमा,
कतिले भने तपाईँको समर्थक
तपाईँले लगाइदिएको सिलङ सकमा लाएर आउनुभएको छ,
होइन होइन, त्यो होइन, त्यो होइन, अर्कै कलरको थियो र त्यसरी चाहिँ अब उहाँले लगाएर आउनुभयो। त्यसले चाहिँ अब भनौँ न लिम्बू समुदायको, किराँतभित्रको पनि लिम्बू समुदायको ऊ चाहिँ तपाईँको चाहिँ के अरे एड्रेस गर्नुभएको भन्ने देखिन्छ। तर मेरो बुझाइ चाहिँ अब राई लिम्बूलाई उहाँहरूले यत्रो 59वटा समानुपातिक सिट पाएर पनि एकैजनालाई पनि उहाँहरूले प्रतिनिधित्व गराउनु भएन होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो यसो चित्त बुझाउनलाई लाउनु भएको हो कि जस्तो मलाई चाहिँ लाग्छ। अब त्यो व्यक्तिगत कुरा, त्यो ठुलो कुरो होइन
तपाईँको अब तपाईँलाई मायाले लगाइदिएको युकेमा लगाइदिएको धेरै चर्चा गरे।
गरे, त्यो त त्यही हो, मैले अझै पनि फुकालेको छुइनँ होइन।
त्यही लाएर जाने फेरि।
त्यही लाएर जान्छु जाँदिनँ त्यो चाहिँ फाल्टो कुरा हो। तर त्यो चाहिँ मैले कस्तो भने म धेरै सिँगार पटारमा के अरे बिलिभ पनि गर्दिनँ क्या होइन।
तपाईँले देखिराख्नु भएको छ ल, यो ज्याकेट लाएर आएको म कतिचोटि भयो।
2-3 वर्ष देखेँ मैले।
ज्याकेट अर्को किन्न नसक्ने आर्थिक त होइन मेरो, तर मलाई वास्ता हुन्न क्या यो गेटअपमा यो त्यो होइन टाइपको है।
तर अहिले चलेकै त्यही छ नि त बजारमा, माला पनि लगाइहाल्यो।
त्यसले गर्दाखेरि हेर्नुहोस् होइन, योबाट पनि थाहा हुन्छ नि त। मैले अब कति अक्टोबर कतिमा पो मलाई बोलाएको थियो, त्यो कोट चाहिँ म कहिले कहिले लाउँछु क्या होइन, आइरन बिना छ त्यतिकै, अनि ड्राई क्लिनर्समा दिनुपर्छ अब त्यो उहरू त होइन, कोटहरू त।
बेलायतलाई खुसी पार्नको लागि पनि त्यो लगाएको त होइन नि,
बेलायतलाई किन खुसी पार्नु हो मैले?
सबैभन्दा राष्ट्रवादी मान्छे आफै पो दलाल रहेछ विदेशी भनेर भनेकै आरोप आयो त्यहाँ।
भन्यो नि, त्यसो भन्यो नि त।
अब त्यो त अब हाम्रो सदन सुरु हुन्छ, त्यसमा मेरो बहसहरू हुन्छ, म कस्तो कुरा राख्छु होइन भन्ने कुराबाट थाहा भइहाल्छ नि, विदेशीको रहेछ होइन, ऊ के रहेछ एजेन्डा हाम्रो पनि हुन्छ, सत्तापक्षले मात्रै ल्याउनुपर्छ भन्ने छैन होइन। अनि यस्ता कुराबाट थाहा भइहाल्छ नि। अब त्यहाँ जाँदाखेरि लाउरे दाजुहरूले लगाइदिनु भयो मलाई होइन, युके बोलाउनु भएको थियो लाउरे दाइहरूले नै, अब लगाइदिनु भयो, के के लगाइदिनु भयो, भरे हेर्दाखेरि त्यता माथि त्यो पप्पीको रहेछ, पप्पी डेको, अनि त्यसमा हो त्यही दिन लगाइदिएको हो त्यो होइन। अब यस्तो गरेर लगाइदिएको थिएँ, अब सानो सानो भएकोले क्या, अब त्यो झङ्लङ झुङ्लङ अलिक भएको भए त फुकालिन्थ्यो पनि होला। अब त्यो के के लगाएको छ त्यो थाहा पनि भएन, त्यतिकै गइयो, अनि त्यो त्याग गरेर चाहिँ गरेको गरेको गर्छ।
त्यो अब किराँती भाषाको हजुरले अहिले लगाइराख्नु भएको छ, यति राम्रो छ हजुर, यति राम्रो छ, यसको चाहिँ न्युज बन्दैन, त्यसको चाहिँ बन्छ।
अनि मोबाइल चलाएको पनि न्युज आइरहेको थियो होइन।
अब हेर्नुहोस् त यति राम्रो छ यो।
यसको बन्द कहाँ बन्छ त? त्यो विरोधीले खोजिरहेको हुन्छ नि त,
अब यस्तो छ,
हजुर
त्यो विरोधी बन्नु हुँदैन, हर्क साम्पाङ जस्तो मान्छेको विरोधी बन्नु
अब यस्तो मन्त्रीमण्डलको जुन भागबन्डाको काम अझै बाँकी छ, तपाईँलाई चाहिँ कुन मन्त्रालय पाइँदा हुन्छ, पाउँदा हुन्छ भन्ने मन्त्रालयमा गएर?
होइन। हामी कहाँ मन्त्रालयमा जान्छौँ त? होइन, त्यो म्यान्डेटै त्यो होइन। 3 सिट जित्ने नाथेले मन्त्रालय मलाई चाहियो होइन, सरकार मलाई चाहियो भनेर चाहिँ नि भन्नु पनि मिल्दैन, त्यो नैतिकताले पनि दिँदैन, हाम्रो त्यो स्वभावले पनि दिँदैन।
भोलि पार्टी सार्टी फोहोरफार भयो तोडफाड भयो भने त फेरि पऱ्यो होला नि।
कस्तो
भोलि अब बालेनजी रविजी छुट्टा नाम खुट्टा नाम भयो भने त अनि त्यति बेला फेरि हर्क साम्पाङ जाने होला नि।
अब त्यो भनेको चाहिँ अब त्यस्तो तपाईँको चाहिँ नि त्यो कल्पना पनि गर्दिनँ, त्यो भन्दिनँ पनि केही पनि। त्यो तपाईँले भन्नुभयो, त्यसको उत्तर तपाईँले नै दिनु,
हस् मान्ज्यू, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
तपाईँले नै दिनु, कतिपय प्रश्नको उत्तर तपाईँले दिनुपर्छ आफैले।
हस्,
ल हस्, thank you,
हवस्, thank you, thank you, thank you.
thank you so much.
thank you.